नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयको कार्यपालिका भन्ने पाठको दोस्रो सेसनको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो सेसनमा हामीले कार्यपालिकाको बारेमा केही छलफल गरिसकेका छौँ। त्यसको बारेमा सारांशमा पुनरावलोकन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, राज्यका तीनवटा अङ्गहरूमध्ये एउटा प्रमुख अङ्ग कार्यपालिका पनि हो। कार्यपालिकालाई सरकार वा मन्त्री परिषद पनि भनिन्छ र कार्यपालिकाको मुख्य काम भनेको व्यवस्थापिकाले बनाएको कानुनलाई कार्यान्वयन गर्ने हो र अहिलेको प्रचलित व्यवस्था अनुसार कार्यपालिकाको तीनवटा तह रहेको छ। एउटा सङ्घीय कार्यपालिका, यो केन्द्रमा हुन्छ र यो एउटा मात्रै हुन्छ देशभरिमा। त्यसै गरी दोस्रो तह भनेको प्रदेश कार्यपालिका हो। यो सातवटा प्रदेश भएको हुनाले देशमा सातवटा प्रदेश कार्यपालिका रहनेछ। त्यसै गरी तेस्रो सबभन्दा तल्लो तह भनेको स्थानीय कार्यपालिका हो र यो अन्तर्गत गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका पर्दछन् र यो तह अन्तर्गत हाम्रो देशभरिमा 744वटा स्थानीय कार्यपालिका रहने व्यवस्था रहेको छ। यो सामान्य जानकारी भयो। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस पाठ अन्तर्गत विशेष गरी सङ्घीय कार्यपालिकाको कार्य के हो, प्रधान सेनापतिको नियुक्ति कसरी हुन्छ, सङ्घीय कार्यपालिका तथा प्रदेश कार्यपालिका बीचको फरक, त्यसै गरी स्थानीय कार्यपालिका तथा प्रदेश कार्यपालिका बीचको फरक, त्यस्तै प्रधानमन्त्री, गृहमन्त्री, महिला बालबालिका मन्त्री, शिक्षा मन्त्रीको भूमिकाको बारेमा पनि संक्षेपमा छलफल गर्नेछौँ। यसरी यी बुँदाहरूमा, यी टपिकहरूमा रहेर आज हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको सेसनको बारेमा अब अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी आज पहिलो सत्रमा हामीले सङ्घीय कार्यपालिकाको कार्य के हो त्यस सन्दर्भमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सङ्घीय कार्यपालिकाको कार्यहरू विशेष गरी बुँदागत रूपमा चारवटा रहेको छ। प्रशासनिक कार्य, कूटनीतिक कार्य, आर्थिक परिचालन तथा व्यवस्थापन कार्य र सैन्य कार्य। यसरी मुख्य चारवटा कार्य रहेको छ सङ्घीय कार्यपालिकाको। यो बुँदागत रूपमा भयो। विद्यार्थी भाइ बहिनीहरू, अब यो बुँदागत रूपमा रहेका कार्यहरूलाई फेरि विस्तृत रूपमा वर्णन गर्नुपर्ने हुन्छ। त्यसैले जस्तो पहिलो कार्य भनेको प्रशासनिक कार्य रहेको छ। यो प्रशासनिक कार्य अन्तर्गत के के कार्यहरू पर्दछन् त? वास्तवमा यस अन्तर्गत प्रशासन चलाउने, कर्मचारीहरू सरुवा गर्ने, बढुवा गर्ने जस्ता कार्यहरू यस अन्तर्गत पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, यस अन्तर्गतको कार्यहरूलाई बुँदागत रूपमा स्लाइडमा हेर्न सक्छौँ। प्रशासनिक कार्य, व्यवस्थापिकाले बनाएको कानुनलाई कार्यान्वयन गर्ने, त्यसै गरी देशमा शान्ति सुव्यवस्था कायम राख्ने, त्यसै गरी दैनिक प्रशासन चलाउने तथा सरकारी कर्मचारीहरूको नियुक्ति, सरुवा, बढुवा गर्ने, त्यसै गरी राज्य सञ्चालनको लागि नीतिहरू तयार पार्ने, विभिन्न किसिमका घोषणाहरू गर्ने, आदेश तथा निर्देशनहरू जारी गर्ने। यसरी विद्यार्थी भाइ बहिनीहरू, यी भए त सङ्घीय कार्यपालिकाका प्रशासनिक कार्यहरू। त्यसै गरी अब अर्को कार्य भनेको विद्यार्थी भाइ बहिनीहरू, पहिला म फोटो देखाउन चाहन्छु स्लाइड मार्फत। यो फोटोहरू हेरेर पहिला तिमीहरू अनुमान गर, त्यसपछि म भनौँला।
जस्तो यहाँ सार्क कन्ट्रीहरूको लोगो देखाइएको छ, जसमा हाम्रो देश नेपाल पनि रहेको छ। त्यसै गरी युएस नेपाल फ्रेन्डसिप, युएस भनेको अमेरिकालाई भनेको हो, युनाइटेड स्टेट्स अफ अमेरिका, संयुक्त राज्य अमेरिका र नेपाल बीचको फ्रेन्डसिप। त्यसै गरी Nepal India friendship, Nepal China friendship, Nepal Britain friendship. विद्यार्थी भाइ बहिनीहरू, अहिले जुन फोटोहरू हेऱ्यौ यसले के बुझाउँछ? हाम्रो देशले विश्वका विभिन्न राष्ट्रहरूसँग मैत्री सम्बन्ध स्थापित गरेका छन्। हो, यस्तो विदेशसित मित्रताको सम्बन्ध स्थापित गर्ने, त्यहाँ आफ्ना दूतहरू पठाउने, दूतावास खोल्ने, हाम्रो देशमा पनि मित्र राष्ट्रहरूको दूतावास खोल्ने अनुमति दिने, राजदूतहरू राख्ने, यसरी यी कार्यहरू जुन हुन्, हो यस्ता कार्यहरू के हुन् त? कूटनीतिक कार्य हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब यस अन्तर्गत विशेष गरी के के कार्यहरू पर्दछन् त यसलाई बुँदागत रूपमा हेरौँ त। कूटनीतिक कार्य, यस अन्तर्गतका कार्यहरू जस्तै विदेश नीति निर्धारण गर्ने, हामीले हाम्रो देशले विदेशसँग के कस्तो व्यवहार गर्ने जस्ता कुराहरूको निर्धारण गरिन्छ। त्यसै गरी अर्को पोइन्ट हेर्न सक्छौँ, विदेशी राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने, त्यसै गरी विदेशी राष्ट्रहरूसँग विभिन्न किसिमका सन्धि सम्झौताहरू गर्ने, त्यसै गरी आफ्नो देशको लागि राजदूतहरू नियुक्त गर्ने। विद्यार्थी भाइ बहिनीहरू, हो यी कार्यहरू भनेको त कूटनीतिक कार्य हुन्। यो पनि सङ्घीय कार्यपालिकाको प्रमुख कार्य हो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को कार्य भनेको आर्थिक कार्य हो। यस अन्तर्गत सङ्घीय कार्यपालिकाले संसदमा बजेट प्रस्तुत गर्ने, बजेट भनेको वार्षिक आय व्ययको विवरण हो। त्यसै गरी त्यो पेश गरेको बजेटलाई पास गराउने हो, नयाँ नयाँ करहरू निर्धारण गर्ने हो, कर असुल गर्ने हो। त्यसै गरी देश सञ्चालनको लागि विदेशसित वा आफ्नै देशभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूसँग ऋण लिने पनि कार्य गर्दछ। यो आर्थिक व्यवस्थापन कार्य अन्तर्गत विद्यार्थी भाइ बहिनीहरू यसलाई बुँदागत रूपमा यसरी राख्न सकिन्छ। आर्थिक कार्य अन्तर्गत प्रत्येक वर्ष अनुमानित बजेट प्रस्तुत गर्ने तथा पारित गराउने, त्यसै गरी कर निर्धारण गर्ने, कर असुल गर्ने तथा ऋण लिने आदि। यसरी आर्थिक कार्य अन्तर्गत यो कार्यहरू गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी चौथो कार्य भनेको सैन्य कार्य हो। सेना सम्बन्धी विभिन्न किसिमका कार्यहरू यस अन्तर्गत पर्दछन् र त्यो कार्यहरू बुँदागत रूपमा देखाउनुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई म केही फोटो देखाउन चाहन्छु। सेनाहरू कुन कुन कामको लागि प्रयोग गरिन्छ, के केमा प्रयोग गरिन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले फोटो हेरेर अनुमान गर्न सक्छौँ। जस्तै यहाँ यो जुन फोटो देखाइएको छ नेपाली सेनाको हो। त्यसै गरी यो फोटो भनेको अहिलेको हाम्रो वर्तमान प्रधान सेनापति राजेन्द्र छेत्रीज्यूको हो। उहाँ अहिले सेनाको प्रमुख हुनुहुन्छ। अब यो फोटो हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ सेना परिचालन गरिएको छ। विशेष गरी देशमा असहज परिस्थिति उत्पन्न भयो भने राष्ट्रलाई हानि हुने किसिमको, असर पुर्याउने किसिमको कुनै किसिमको गतिविधि उत्पन्न भयो भने यसरी सेना परिचालन गरिन्छ। त्यसै गरी यहाँ सेना फिल्डमा खटाइँदैछ त्यो विशेष परिस्थिति उत्पन्न भएको बेलामा। त्यसै गरी यहाँ उद्धारको कार्य पनि गरिएको देखाइएको छ। त्यसै गरी यो लडाइँको लागि बाहिर सेनालाई पठाउने पनि गरिन्छ, विशेष गरी युएनओ मार्फत। त्यसै गरी यहाँ प्राकृतिक प्रकोप जस्तै बाढी आएको बेलामा पनि आम नागरिकहरूलाई उद्धार कार्यमा सहयोग गर्ने गरिन्छ। त्यसै गरी यसरी भूकम्प आउँदा, विपत्तिहरू आउँदा यस्ता कार्यहरूमा पनि सेनाको प्रयोग गरिन्छ।
त्यसैगरी सेनालाई हाम्रो देशको पूर्वाधार विकासको कार्यहरूमा पनि प्रयोग गर्ने गरिन्छ। विद्यार्थी भाइबहिनीहरू, फोटोबाट पनि विद्यार्थी भाइहरूले हेऱ्यो, बुझे पनि होला। यी कुराहरूलाई बुँदागत रूपमा लेख्नु पर्दा वा भन्नुपर्दा यसरी भन्न सक्छौँ। सेनाको मुख्य काम अर्थात् सैन्य कार्य अन्तर्गत के के कार्यहरू पर्छन् त? राष्ट्रको हित, सुरक्षा र प्रतिरक्षाको लागि नेपाली सेनालाई परिचालन गर्ने। त्यसैगरी दोस्रो कार्य विकास निर्माण तथा विपद व्यवस्थापनका साथै अन्य कार्यमा पनि नेपाली सेनालाई परिचालन गर्ने। त्यसैगरी बाहिरी आक्रमणबाट देशको रक्षा गर्ने, आवश्यक परेमा युद्धको घोषणा गर्ने वा शान्तिको प्रस्ताव गर्ने। त्यसैगरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापति तथा सेनाका महत्त्वपूर्ण पदाधिकारीहरूलाई नियुक्त तथा बर्खास्त गर्न सक्ने। विद्यार्थी भाइ बहिनीहरू, यी भए सैन्य कार्य, सङ्घीय कार्यपालिकाको सैन्य कार्य अन्तर्गतका कार्यहरू। योभन्दा अगाडि हामीले सङ्घीय कार्यपालिका र प्रदेशको बारेमा सामान्य छलफल गरेका थियौँ। अब यी दुईटै कार्यपालिकाको बीचमा के भिन्नता रहेको छ यसको बारेमा अब हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रदेश कार्यपालिका प्रदेशमा हुन्छ र सङ्घीय कार्यपालिका देशमा हुन्छ, केन्द्रमा हुन्छ। सङ्घीय कार्यपालिका एउटा मात्र हुने व्यवस्था रहेको छ भने प्रदेश कार्यपालिका 7वटा रहने व्यवस्था रहेको छ। सङ्घीय कार्यपालिकामा मन्त्री परिषदमा रहने सदस्यहरूको सङ्ख्या कुल सदस्य सङ्ख्याको 20% रहने व्यवस्था रहेको छ भने सङ्घीय कार्यपालिकामा बढीमा 25 जना व्यक्तिहरू रहने व्यवस्था रहेको छ। सङ्घीय कार्यपालिकाले देशको लागि कानुन बनाउने गर्छ भने सङ्घीय कार्यपालिकाले देशभरिमा कानुनलाई कार्यान्वयन गर्ने गर्छ भने प्रदेश कार्यपालिकाले प्रदेशभरिमा कानुनलाई कार्यान्वयन गर्ने कार्य गर्दछ। त्यसैगरी सङ्घीय कार्यपालिकाले देशभरिको विकासका कार्यक्रमहरूलाई फोकस गर्छ भने प्रदेश कार्यपालिकाले आफ्नो प्रदेशभित्रको विकासका पूर्वाधारको कार्यक्रमलाई फोकस गर्छ। विद्यार्थी भाइबहिनीहरू, यी कुराहरूलाई तुलनात्मक रूपमा यसरी बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। जस्तै सङ्घीय कार्यपालिका, यो कार्यपालिका केन्द्रमा हुन्छ भने प्रदेश कार्यपालिका प्रदेशमा हुन्छ। त्यसैगरी दोस्रो पोइन्टमा सङ्घीय कार्यपालिका देशमा एउटा मात्र हुनेछ भने प्रदेश कार्यपालिका देशभरिमा 7वटा हुनेछ। त्यसैगरी तेस्रो पोइन्टमा यसको प्रमुखलाई अर्थात् सङ्घीय कार्यपालिकाको प्रमुखलाई प्रधानमन्त्री भनिन्छ भने प्रदेश कार्यपालिकाको प्रमुखलाई मुख्यमन्त्री भनिन्छ। त्यसैगरी सङ्घीय कार्यपालिकाको चौथो पोइन्टमा यो कार्यपालिकामा बढीमा 25 जना सदस्य हुन्छन्। त्यसैगरी प्रदेश कार्यपालिकामा यस प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% सदस्य हुनेछ भनेर संवैधानिक व्यवस्था रहेको छ। त्यसैगरी पाँचौँ पोइन्टमा नेपालको कार्यकारिणी अधिकार सङ्घीय मन्त्री परिषदमा निहित रहेको छ भने प्रदेशको कार्यकारिणी अधिकार प्रादेशिक मन्त्री परिषदमा निहित रहेको छ। त्यसैगरी छैटौँ पोइन्टमा सङ्घीय कार्यपालिका अन्तर्गत यसले नेपालको शासन व्यवस्थालाई नियन्त्रण गर्ने, निर्देशन दिने तथा सञ्चालन गर्ने गर्छ भन्ने प्रदेश कार्यपालिका अन्तर्गत छैटौँ पोइन्टमा यसले प्रदेशको शासन व्यवस्थालाई नियन्त्रण गर्ने, निर्देशन दिने तथा सञ्चालन गर्ने गर्छ। त्यसैगरी सातौँ पोइन्टमा सङ्घीय कार्यपालिका अन्तर्गत यसले सीमा सुरक्षा गर्ने, कूटनीतिक सम्बन्ध स्थापित गर्ने, सेना परिचालन गर्ने, राष्ट्रिय नीति तथा मौद्रिक नीति तयार गर्ने तथा लागू गर्ने गराउने गर्दछ। त्यसै गरी प्रदेश कार्यपालिका अन्तर्गत सातौं पोइन्टमा यसले प्रदेशभित्रको विकासका पूर्वाधारहरू निर्माणका कार्यहरू सञ्चालन गर्ने गर्छ, जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत तथा सञ्चार आदि। साथै प्रदेश कार्यपालिकाले प्रदेश प्रहरी परिचालन गर्ने, प्रदेशभित्र शान्ति सुरक्षाको व्यवस्था गर्ने कार्य गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यी रहे सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिका बीचको फरक। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका बीच के फरक रहेको छ त, यस सम्बन्धी पनि हामी छलफल गर्नेछौँ। त प्रदेशको त फरक देखिहाल्यो। त्यसै गरी हाम्रो स्थानीय कार्यपालिका भनेको स्थानीय तहमा हुने हो। यो अधिराज्यभरि 744वटा रहने व्यवस्था रहेको छ र यस अन्तर्गतको कार्यपालिकाले विशेष गरी आफ्नो गाउँपालिका, नगरपालिका भित्र विभिन्न किसिमका विकासका पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गर्ने, नगर प्रहरी सञ्चालन गर्ने, कला संस्कृतिको संरक्षण गर्ने जस्ता कार्यहरू यस अन्तर्गत पर्दछ। त्यसै गरी स्थानीय कार्यपालिकाले स्थानीय लेभलमा विभिन्न किसिमका करहरू लगाउन सक्ने अधिकारहरू दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब स्थानीय कार्यपालिका र प्रदेश कार्यपालिका बीचको फरकलाई पनि हामी यसरी बुँदागत रूपमा हेर्न सक्छौँ। स्थानीय कार्यपालिका र प्रदेश कार्यपालिका। स्थानीय कार्यपालिका अन्तर्गत लेखेको छ, यो कार्यपालिका स्थानीय तहमा हुन्छ। त्यसै गरी प्रदेश कार्यपालिका अन्तर्गत पोइन्ट नम्बर 1 मा यो कार्यपालिका प्रदेशमा हुन्छ। दोस्रो पोइन्टमा स्थानीयतर्फ यो कार्यपालिका देशभरिमा 744वटा हुनेछ भने प्रदेशतर्फ दोस्रो पोइन्टमा यो कार्यपालिका देशभरिमा 7वटा हुनेछ। त्यसै गरी तेस्रो पोइन्टमा स्थानीयतर्फ गाउँ कार्यपालिकाको प्रमुखलाई अध्यक्ष तथा नगर कार्यपालिकाको प्रमुखलाई मेयर भनिन्छ भने प्रदेशतर्फ पोइन्ट नम्बर 3 मा यस कार्यपालिकाको प्रमुखलाई मुख्यमन्त्री भनिन्छ। त्यसै गरी चौथो पोइन्टमा स्थानीयतर्फ यस तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ भन्ने प्रदेशतर्फ चौथो पोइन्टमा प्रदेशको कार्यकारिणी अधिकार प्रादेशिक मन्त्री परिषदमा निहित रहनेछ। त्यसै गरी स्थानीयतर्फ पाँचौँ पोइन्टमा यसले स्थानीय तहको शासन व्यवस्थालाई नियन्त्रण गर्ने, निर्देशन दिने तथा सञ्चालन गर्ने गर्छ। त्यसै गरी प्रदेशतर्फ हेऱ्यौँ भने पाँचौँ पोइन्टमा लेखिएको छ, यसले प्रदेशको शासन व्यवस्थालाई नियन्त्रण गर्ने, निर्देशन दिने तथा सञ्चालन गर्ने गर्छ। त्यसै गरी छैठौँ पोइन्टमा हामी हेर्न सक्छौँ, स्थानीयतर्फ छैठौँ पोइन्टमा यसले गाउँपालिका तथा नगरपालिकाभित्रको विकासका पूर्वाधार निर्माणका कार्यहरू सञ्चालन गर्ने गर्छ। त्यस्तै प्रदेशतर्फ छैठौँ पोइन्टमा यसले प्रदेशभित्रको विकासका पूर्वाधार निर्माणका कार्यहरू सञ्चालन गर्ने गर्दछ। त्यसै गरी सातौँ पोइन्टमा हेर्न सक्छौँ, स्थानीयतर्फ नगर प्रहरी परिचालन गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने, स्थानीय कर निर्धारण गर्ने गर्छ। त्यसै गरी स्थानीयतर्फ भाषा, कला, संस्कृतिको संरक्षण र विकास गर्ने कार्य गर्दछ भने प्रदेशतर्फ हामी हेर्न सक्छौँ सातौँ पोइन्टमा प्रदेश प्रहरी परिचालन गरी प्रदेशभित्र शान्ति सुरक्षाको व्यवस्था गर्ने जस्ता कार्यहरू गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यी भए प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका बीचको भिन्नता। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रधान सेनापतिको नियुक्ति कसरी हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सेनाहरूको प्रमुख प्रधान सेनापति हुन्छ र हाम्रो देशमा एउटा राष्ट्रिय सुरक्षा परिषद रहने पनि व्यवस्था रहेको छ। राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गरेपछि राष्ट्रपतिले सम्बन्धित सेनालाई प्रधान सेनापतिको रूपमा नियुक्ति गर्ने व्यवस्था रहेको छ। यसलाई हामी यसरी स्लाइडमा हेर्न सक्छौँ। प्रधान सेनापतिको नियुक्ति प्रक्रिया अर्थात् कसरी गरिन्छ सेनापतिमा नियुक्ति लेखेको छ। मन्त्री परिषदको सिफारिसमा विद्यार्थी भाइ बहिनीहरू, मैले अघि राष्ट्रिय सुरक्षा परिषद भनेको थिएँ, मिस्टेक भएको छ, यहाँ मैले लेखिरहेको छु, स्लाइडमा हेर्दा हुन्छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापतिलाई नियुक्ति गर्ने व्यवस्था रहेको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी हेर्न सक्छौँ हाम्रो देशमा एउटा राष्ट्रिय सुरक्षा परिषद पनि रहेको छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने र सेना कसरी परिचालन हुन्छ भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। राष्ट्रिय परिषदको अध्यक्षमा को हुन्छ त भन्दाखेरि प्रधानमन्त्री हुन्छ। यहाँ स्लाइडमा देखाउँदैछु। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। अहिलेको व्यवस्था अनुसार हाम्रो देशमा एउटा राष्ट्रिय सुरक्षा परिषद रहेको छ र त्यो परिषदको अध्यक्ष भनेको प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। त्यसै गरी अब प्रधान सेनापतिको, विद्यार्थी भाइ बहिनीहरू फेरि ध्यान दिएर सुन्नु, सेना परिचालन कसरी हुन्छ भन्ने बारेमा अब छलफल गर्नेछौँ। विशेष गरी सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। सुरक्षा परिषदले राष्ट्रपतिलाई सिफारिस गर्ने हो र राष्ट्रपतिले सिफारिसलाई अनुमोदन गरिसकेपछि नेपाल सरकारले सेनालाई परिचालन गर्न सक्छ। यसलाई हामी स्लाइडमा हेर्न सक्छौँ। नेपाली सेनाको परिचालन तथा नियन्त्रण कसले गर्छ? नेपाली सेनाको परिचालन तथा नियन्त्रण राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकारले गर्दछ। यसरी हाम्रो देशमा एउटा राष्ट्रिय सुरक्षा परिषद रहेछ। परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। हो, प्रधानमन्त्रीले यो राष्ट्रिय सुरक्षा परिषदको निर्णय बमोजिम राष्ट्रपतिलाई सिफारिस गर्ने हो। सिफारिस अनुसार राष्ट्रपतिले स्वीकृति दिने हो। उहाँले स्वीकृति दिइसकेपछि अनि नेपाल सरकारले नेपाली सेनालाई परिचालन गर्ने हो, नियन्त्रण गर्ने हो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब यस अन्तर्गत हामी केही मन्त्रीहरूको भूमिकाहरूको बारेमा पढ्नेछौँ, छलफल गर्नेछौँ। जस्तो कहिलेकाहीँ सोधिन्छ, हाम्रै साथीभाइहरूले भन्छन् खेलठट्टामा, ल तिमी प्रधानमन्त्री भयो भने के गर्छौ, गृहमन्त्री भयो भने के गर्छौ, शिक्षा मन्त्री भयो भने के गर्छौ जस्ता क्वेसनहरू गर्छन्। हो, त्यतिखेर हामीले के जवाब दिने, हामीले यी कुराहरू जानिराख्नुपर्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अब जस्तो सोध्यो कुनै साथीले तिमीलाई, तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो भने देश विकासको लागि के कस्तो विकासको योजना बनाउनुहुन्छ, यसरी सोध्यो भने विद्यार्थी भाइ बहिनीहरू के जवाब दिन्छ? सोच त एकछिन, सोचिसक्यो होला, अनुमान गरिसक्यो होला होइन त विद्यार्थी भाइ बहिनीहरू? ठिकै छ, तिमीहरूले सोचेको कुराहरूलाई मैले पनि यहाँ स्लाइडमा देखाउँदैछु, हेर त मिल्यो कि मिलेन। जस्तो प्रधानमन्त्री भयो भने तिमीले कल्पना गर्छौ, म देशभरि सडक यातायातको विकास गर्नेछु, त्यसै गरी तराईमा रेलमार्गको विकास र विस्तार गर्नेछु, त्यस्तै पर्यटन उद्योगलाई विशेष प्राथमिकता दिनेछु, उपलब्ध प्राकृतिक तथा अन्य स्रोत साधनको अधिकतम प्रयोग गरी उद्योग धन्दाको विकास गर्नेछु, जलविद्युत उत्पादनमा जोड दिनेछु, रोजगारीको सृजना गर्नेछु, त्यसै गरी कृषि प्रणालीलाई आधुनिकीकरण गर्नेछु, प्रत्येक गाउँपालिकामा अस्पताल बनाउनेछु, स्नातक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था गर्नेछु, प्रत्येक नेपाली नागरिकलाई शुद्ध खानेपानीको व्यवस्था गर्नेछु, देशबाट पूर्ण रूपमा लोडसेडिङ हटाउनेछु, भ्रष्टाचारलाई न्यूनीकरण गर्नेछु, नेपाली नागरिकहरूलाई छिट्टो छरितो सहज रूपमा सेवा सुविधाहरू उपलब्ध गराउनेछु, गरिबी न्यूनीकरणका लागि आयमूलक तथा सिपमूलक तालिमको व्यवस्था गर्नेछु जस्ता कुराहरू गर्न सकिन्छ। कल्पना, यो काल्पनिक कुरा हो, विद्यार्थी भाइ बहिनीहरूले पनि यस्तै गरे होला, होइन त? ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू, भाइ बहिनीहरूले सोचेको कुरा मैले राखेको पनि केही कुराहरू मिले होला, होइन त? ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू, अब यसपछि हामी अर्को मन्त्रीको जिम्मेवारीको भूमिकाको बारेमा छलफल गर्नेछौँ। जस्तै कुनै साथीले तिमीलाई सोध्न सक्छ, तिमी गृहमन्त्री भयो भने भविष्यमा के गर्छौ भनेर के जवाफ दिन्छौ? सोच त एकछिन, सोचिसक्यो होला होइन त भाइ बहिनीहरू? ठिकै छ, भाइ बहिनीहरूले सोचेको कुरालाई म पनि केही कुराहरू राख्दैछु स्लाइड मार्फत। हेर त कति कुराहरू मिल्यो त। जनपद प्रहरी तथा सशस्त्र प्रहरी व्यापक रूपमा परिचालन गर्ने तथा अपराधीहरूलाई तुरन्त पक्राउ गर्ने। त्यसैगरी सीमा क्षेत्रमा गैर कानुनी क्रियाकलाप रोक्न सशस्त्र प्रहरी परिचालन गर्ने। त्यसैगरी प्रत्येक गाविसमा प्रहरी चौकी स्थापना गर्ने। लागु पदार्थ ओसार पसार तथा चेलीबेटी बेचबिखन रोक्न विशेष पहल गर्ने जस्ता कुराहरू व्यक्त गर्न सक्छौँ। मनमा यस्तै कुराहरू लाग्यो होला, त्यही भएर विद्यार्थी भाइ बहिनीहरूको मनमा लागेको कुराहरूलाई मैले यसरी पोइन्टमा व्यक्त गरेँ। कतिपय कुराहरू मिल्या पनि होला। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, महिला तथा बालबालिकाको बारेमा एकछिन कल्पना गर। तिमीहरू पनि बालबालिका अन्तर्गत पर्छौ, त्यही भएर महिलाको लागि र बालबालिकाको लागि के के सोच्न सकिन्छ एउटा मन्त्री भएपछि पक्कै पनि सोचिसक्यो होला। म यहाँ स्लाइडमा देखाउन चाहन्छु। महिलाहरूलाई आयमूलक तथा सिपमूलक तालिमको व्यवस्था गर्ने, महिलाहरूको लागि आयमूलक कार्यक्रम सञ्चालन गर्ने, चेलीबेटी बेचबिखन, घरेलु हिंसाको बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, त्यसैगरी बाल अधिकारको बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, त्यसैगरी बालबालिकाको लागि दिवा खाजाको व्यवस्था गर्ने, बालबालिकालाई घरेलु कामदारको रूपमा प्रयोग गरेमा, श्रम शोषण गरेमा, कुनै पनि किसिमको बाल दुर्व्यवहार गरेमा कारवाही गर्ने जस्ता कुराहरू सोच्न सकिन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? भाइ बहिनीहरूले पनि सोचेको कुरा र मैले सोचेको कुरा पनि लगभग लगभग मिल्दो होला, होइन त? ल अब यसपछि शिक्षा मन्त्री भयो भने के गर्न सक्छौ यस सम्बन्धमा पनि एकछिन सोच्दै गर त विद्यार्थी भाइ बहिनीहरू। म पनि यहाँ स्लाइड देखाउन चाहन्छु। शिक्षा मन्त्री भएपछि के के गर्छौ, तिम्रो मनमा लागेको कुरा म चाहिँ प्रस्तुत गर्न चाहन्छु। तिमीले सोचिसक्यो होला, सामने भए सोध्थे, परेबाट भए पनि तिम्रो मनमा भएको कुरा म स्लाइड मार्फत देखाउन चाहन्छु। तपाईँ नेपालको शिक्षा मन्त्री हुनुभयो भने देशमा शिक्षाको विकासको लागि के कस्तो योजना बनाउनुहुन्छ भन्दाखेरि यसरी मैले राखेँ। नेपालको हरेक विद्यालयमा समयमा पाठ्य पुस्तक उपलब्ध गराउने, गुणस्तरीय शिक्षाको लागि शिक्षकहरूलाई तालिमको व्यवस्था गर्ने, त्यसैगरी हरेक विद्यालयमा विज्ञान प्रयोगशालाको लागि आवश्यक सामग्रीहरू उपलब्ध गराउने, त्यसैगरी हरेक विद्यालयमा पुस्तकालयको लागि सामग्री तथा आवश्यक जनशक्तिको व्यवस्था गर्ने, त्यसैगरी भर्चुअल कक्षा र रेडियो शिक्षा कार्यक्रमलाई देशैभरि विस्तार गर्ने, त्यसैगरी स्नातक तहसम्म निशुल्क शिक्षाको व्यवस्था गर्ने, त्यसैगरी हरेक विद्यालयमा शिक्षक सेवा आयोग मार्फत योग्य शिक्षक छनौट गरी आवश्यकता अनुसार शिक्षकको व्यवस्था गर्ने, त्यसैगरी राम्रो काम गर्ने शिक्षकलाई पुरस्कृत गर्ने तथा नराम्रो काम गर्ने शिक्षकलाई कानुन बमोजिम कारबाही गर्ने। विद्यार्थी भाइबहिनीहरू, त्यस्तै अर्को आधुनिक प्रविधि ICT, information and communication technology को प्रयोग गरी शिक्षण कार्यलाई जोड दिने। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले मनमा सोचेका कुराहरू र यहाँ देखाएका कुराहरू कतिको मिल्यो हैन, त्यो आफ्नो ठाउँमा छ, तर वास्तवमा शिक्षाको विकासको लागि यी कुराहरू आवश्यक मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी भए हाम्रो शिक्षा मन्त्री भएपछिको गर्नुपर्ने सुधारात्मक कार्यहरू, विकासका कार्यहरू। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामीले सरकारलाई अहिले कार्यपालिकाको बारेमा छलफल गर्दैछौँ। कार्यपालिका भनेको सरकार हो, त्यही भएर सरकारलाई सहयोग गर्नु हामी सबैको एउटा साझा कर्तव्य पनि हो। विद्यार्थी भाइ बहिनीहरू, हामी सरकारलाई कसरी सहयोग गर्न सक्छौँ त? वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, हामीले सरकारलाई सहयोग गर्नु भनेको समयमा हामीले तिर्नुपर्ने कर सरकारलाई तिर्नुपर्ने हुन्छ। त्यसै गरी सरकारले लागू गरेका नीति नियमहरूलाई, कानुनहरूलाई हामीले मान्नुपर्ने हुन्छ। हो, त्यसै गरी सरकारको कार्यक्रमहरूमा, विकासको कार्यक्रमहरूमा हामीले सहभागी भएर सहयोग गर्नुपर्छ र सरकारलाई आवश्यक परेको बेलामा चाहिएको सहयोग हामीले दिनुपर्छ। हो, हामीले यसरी गर्यो भने हामीले सरकारलाई सहयोग पुर्याउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो कुराहरूलाई बुँदागत रूपमा हेर्न सक्छौँ। सरकारलाई समयमा कर तिरेर हामी सहयोग गर्न सक्छौँ। त्यसै गरी देशको नियम कानुन पालना गरेर, त्यसै गरी शान्ति सुरक्षा कायम गर्न सरकारलाई सहयोग गरेर, निर्वाचनमा भाग लिएर तथा भोट खसालेर, विकास निर्माणको काममा सहभागी भएर आदि। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि हामीले यी कार्यहरू गर्यौँ भने हाम्रो देशको सरकारलाई हामी सहयोग गर्न सक्छौँ। यसबाट हाम्रो देशलाई फाइदा पुग्नेछ। यो हामी सबै नेपालीको साझा कर्तव्य हो। विद्यार्थी भाइ बहिनीहरूले पनि यी कार्यहरूमा सहयोग गर्न सक्छौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी जस्तो सरकारको बारेमा छलफल गर्दैछौँ, कहिलेकाहीँ कसै कसैले सरकारप्रति गुनासो पोखेको देखिन्छ, सुनिन्छ। हो, वास्तवमा हाम्रो देशमा सरकारलाई लोकप्रिय हुनको लागि के के कार्य गर्नुपर्ने हुन्छ सरकारले त? सरकारको कार्यक्रमहरू कसरी लोकप्रिय हुन सक्छ? वास्तवमा सरकारले लोकप्रियता कमाउनको लागि हाम्रो देशमा रहेका सम्पूर्ण नागरिकलाई समान व्यवहार गर्नुपर्छ। कुनै पनि जात जाति, भाषा, धर्म, क्षेत्रको आधारमा विभेद गर्नु हुँदैन। त्यसै गरी सरकारले समय समयमा जनताको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार विकासको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी कहिलेकाहीँ जनताका गुनासाहरू आउँछन्, आन्दोलनहरू हुन्छ। हो, त्यस्तो बेलामा सरकारले जनताको मागलाई सुनिदिनुपर्छ, आवाजलाई सुनिदिनुपर्छ र आवश्यकता अनुसार उचित मागलाई सरकारले समयमा सम्बोधन पनि गरिदिनुपर्छ। यसबाट के हुन्छ, देशमा शान्ति सुव्यवस्था कायम हुन्छ, देशमा एकता हुन्छ, राष्ट्रिय अखण्डतालाई जोगाउने पनि काममा सहयोग पुग्छ। त विद्यार्थी भाइ बहिनीहरू, सरकारको कार्यक्रम प्रभावकारी हुनको लागि के के हुनुपर्छ त, वा सरकारको कार्यक्रम कसरी लोकप्रिय हुन सक्छ, यी कुराहरूलाई बुँदागत रूपमा हामी यसरी हेर्न सक्छौँ। जनताको आवाज सुन्ने, जनताका समस्याहरू सक्दो छिटो समाधान गर्ने, राष्ट्र जनतालाई फाइदा हुने विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, भ्रष्टाचारलाई रोक्ने, भ्रष्टाचारीलाई कडा कारवाही गर्ने, त्यसै गरी नातावाद कृपावादलाई त्यागेर सबै नेपाली जनतासँग समान व्यवहार गर्ने। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, सरकारले यति काम गर्यो भने पक्कै पनि सरकार लोकप्रिय हुन सक्छ, उनका कार्यक्रमहरू लोकप्रिय हुन सक्छ। वास्तवमा सरकारले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यस पाठको मूल मर्म के हो? आज हामीले कार्यपालिकाको बारेमा छलफल गरे, यसको मूल मर्म के हो भन्दाखेरि राष्ट्रिय अखण्डता कायम राख्न, आत्मसम्मान तथा स्वाभिमान कायम राख्न तथा राष्ट्रलाई समृद्ध, शान्त र सुन्दर बनाउनको लागि कानुनको पालना गरेर सरकारलाई सहयोग गर्नु नै हामी सबै नेपालीको साझा कर्तव्य हो भन्ने शिक्षा हामीले यस पाठबाट प्राप्त गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। आजलाई यति नै हो। हस्त, धन्यवाद।